फ्रन्टलाइन सोको साथमा South Western State College, Vasundhara, Kathmandu, Reliance International Academy, Saraswati Nagar, Chabahil, Kathmandu.
दर्शकवृन्द नमस्ते। कार्यक्रम फ्रन्टलाइन सोमा यहाँहरूलाई हार्दिक स्वागत छ। फ्रन्टलाइन सो विशेष गरी विभिन्न जनप्रतिनिधि, उहाँहरूका विचार, योजना र कार्यक्रम प्रस्तुत गर्दै आएको एउटा टेलिभिजन कार्यक्रम हो। यसै सिलसिलामा आज हामीसँग मकवानपुर जिल्लाको इन्द्रसरोवर गाउँपालिकाका अध्यक्ष देबकृष्ण पुडासैनी हामीसँग कुराकानीमा हुनुहुन्छ। उहाँसँग पालिकाको विकास, खास गरी शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन यो 3 वर्षमा उहाँले चालेका कदमहरू, बाँकी अब पुग्न पुग 1.5 वर्ष कति छ त्यो समयमा उहाँले गर्ने काम र यो चालु आर्थिक वर्षमा सञ्चालित हैन मेजर परियोजनाहरूका विषयमा हामी केही चर्चा गर्नेछौँ। आउनुहोस्, पहिला म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ हजुर, सन्चै हुनुहुन्छ?
हस्, धन्यवाद। हजुर, ठिक छ।
अहिले यो चालु आर्थिक वर्षमा परियोजनागत हिसाबले मेजर मूल मूल परियोजनाहरू के कति के के कुरा अगाडि बढाएका छन् त्यसको अलिकति हामीलाई हैन दृष्टान्त अलिकति बताइदिनु।
हजुर, हस्, धन्यवाद यहाँलाई यो अवसर प्रदान गर्नुभएकोमा।
हजुर
यहाँले भन्नुभएको जस्तै इन्द्रसरोवर गाउँपालिकाले शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन र विभिन्न जनताका सरोकारको सन्दर्भका विषयवस्तुलाई चाहिँ महत्त्वपूर्ण रूपमा राखेको छ।
हजुर हजुर।
र इन्द्रसरोवर भनेको चाहिँ पर्यटन नै महत्त्वपूर्ण स्थान रहेको ठाउँ हो।
यहाँको तत्कालीन यसपालिको फोकस।
यसपालिको फोकसमा चाहिँ हामीले शिक्षा र स्वास्थ्यलाई दिएका छौँ। अनि शिक्षा जुन जुन विद्या हामी कहाँ चाहिँ 20वटा विद्यालयहरू छन्, जसमध्ये चाहिँ 6वटा माध्यमिक विद्यालय, 14वटा चाहिँ आधारभूत विद्यालयहरू छन्। र हामीले के सोचेका छौँ भने शिक्षाको चाहिँ उन्नति राम्रो नभएसम्म र यहाँका जनशक्ति चाहिँ शिक्षित र अलिक योग्य नरहेसम्म चाहिँ विकास उन्नति प्रगति रहँदैन भन्ने सोचले हामीले शिक्षालाई कसरी अगाडि बढाउने भन्ने सन्दर्भमा विद्यालयमा नपुगेका दरबन्दीहरू पालिकालेको अनुदानमा दिएका छौँ र थप हरेक चाहिँ माध्यमिक विद्यालयलाई चाहिँ 2-2 लाख रुपियाँ चाहिँ थप सुविधा दिएका छौँ।
हजुर हजुर हजुर।
हरेक विद्यालय विद्यार्थीको चाहिँ एकजना बराबर 500को दरले हामीले रकम दिएका छौँ र यसपालि हामीले इन्द्रसरोवरलाई निःशुल्क शिक्षाको रूपमा शुल्क लिन नपाइने गरी यसरी अगाडि बढाइरहेका छौँ। र
अब यो त यिनी अलि प्राविधिक कुरा भए, प्राविधिक कुराहरूले नै गुणात्मक रूपमा अर्थ राख्ने हो राख्न त, तर पनि इन्द्रसरोवर गाउँपालिकाका विद्यार्थीहरू अरूभन्दा खत्रै नभए पनि यो कुरामा चाहिँ अलिकति फरक हुन्छन् है, चाहिँ आम चाहिँ देशभरिका भन्दा भन्ने कुनै चाहिँ एउटा चाहिँ फरक धार, फरक शैली चाहिँ हाम्रो केही छ?
त्यस्तो स्पेसली त छैन, भए नि अलिकति हामीले उनीहरूलाई अनुशासित आचरणयुक्त र अहिलेको मर्यादित किसिमले अगाडि बढ्ने र नैतिक शिक्षाको सन्दर्भमा हामीले कुरा गरिरहेका छौँ। अहिले सबैभन्दा शिक्षा त ज्ञान त प्राप्त हुन्छ, तर नैतिक शिक्षाको अभाव रहिरहेको छ।
हजुर हजुरले भनेको यो एकदम अलिकति नैतिक बान यो बनाउने कुरा हजुरको जुन दाबी छ नि त्यसको चाहिँ यसो चाहिँ आधार चाहिँ के हो?
यसले समस्या सिर्जना गरेको। अब हामीले विद्यालयमा भनेको शिक्षकहरूलाई के भनेका छौँ भने हाम्रा आदर्शका कुराहरू, पुरानो धर्म संस्कृतिका कुराहरू, स्थानीयताका कुराहरू चाहिँ हाम्रा पाठ्यक्रम, स्थानीय पाठ्यक्रम हामीले समावेश गरेर अगाडि बढाएका छौँ, जसले गर्दा ती नागरिकहरूलाई हामीले पुर्खाका कुराहरू, हामीले सम्मान गर्नुपर्ने कुराहरू, हाम्रो जातिगत रूपमा रहेको धर्म र उहाँहरूको जाति जातिको बिचमा रहेको सम्बन्धको विकासका कुराहरूलाई हामीले स्थानीय पाठ्यक्रममा चाहिँ व्यवस्था गरेर ती नागरिकहरूलाई जानकारी दिएर क्षमतावान योग्यसहित हाम्रा परम्परागतका धर्म संस्कृति र नेपालको अस्तित्व बचाउने जुन किसिमका चिजहरू छन् त्यसलाई नै ध्यान दिनुपर्छ भनेर हामीले जोड गरिरहेका छौँ।
हजुर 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 हजुर
यसको साथसाथै विज्ञानको शिक्षामा, आधुनिक शिक्षामा पनि हामीले जोड गरिरहेका छौँ। तर के छ भने हामीले समय अनुकूल त्यसरी परिवर्तन गर्न सकिरहेका छैनौँ, गाह्रो छ। हामी कहाँ चाहिँ बोर्डिङ स्कुल छैन, हामीले हाम्रो साधारण स्कुलहरू मात्रै, सरकारी स्कुलहरू मात्रै छन्।
हजुर।
त्यसैबाट हामीले कसरी सकेसम्म बोर्डिङ चाहिँ स्थापना हुन नदिनको लागि हामीले प्रयत्न गरिरहेका छौँ। शिक्षा दुई प्रकारको नहोस्, यसैले बोर्डिङ सरहको शिक्षा बनाएर भनौँ न अलिकति राम्रो शिक्षा बनाएर क्वालिटी शिक्षा पोहोर परारको भन्दा हामीले सुधारमा ल्याएका छौँ, अलि अगाडि बढिरहेको छ। हामीले सोचे अनुसारको चाहिँ छैन।
अब हामी चाहिँ यो 3 वर्षमा विद्यालयहरूको भवन निर्माण वा कक्षा कोठाहरू थप गरेको केही मोटामोटी केही आँकडा छ?
छ, हामीले थुप्रै गरेका छौँ, थुप्रै गरेका।
के कति सङ्ख्यामा भयो मोटामोटी?
हामीले 5-7वटा विद्यालयको भवन निर्माण गरेका छौँ। अब हाम्रो भवन निर्माण गर्नु पनि त्यस्तो विद्यालय एक दुईवटा बाहेक आवश्यक छैन, यस सम्पूर्ण हामी निर्माण गरिसकेका छौँ। अब गुणस्तर शिक्षामा हामी जोड गरिरहेका छौँ। कसरी गुणस्तर शिक्षा पहिलाको भन्दा त अलिक परिवर्तन भयो, तर अपेक्षाकृत चाहिँ प्राप्त भएको छैन।
अब हामीसँग केही भवन संरचनागत कुराहरू जस्तो पालिकाको प्रशासनिक भवन, वडा भवनहरू होइन, अथवा आधारभूत स्वास्थ्य केन्द्रहरू इकाइहरू अथवा चाहिँ पालिकाको अस्पतालको कुराहरू, बर्थिङ सेन्टरका कुराहरू चाहिँ, अनि पालिका मुकामको आसपासको चाहिँ बाटोको स्तरको अवस्थाहरू हाम्रो यो चाहिँ मोटामोटी कस्तो छ अलिकति पब्लिकलाई बताइदिनु।
अब हजुरले यहाँ सोध्नुभयो र आवश्यक र नितान्त आवश्यक र जुन गर्ने पर्ने कुराहरूमध्ये इन्द्रसरोवर 5वटा वडा छ। 5वटा वडामा 4वटा चाहिँ स्वास्थ्य चौकीमा चाहिँ बर्थिङ सेन्टर छ। एकको लागि विकास गर्नको लागि हामीले सबै पूर्वाधार तयारी गरिसक्यौँ। अब एउटा वडा छ, 5 नम्बर वडा, जहाँ बर्थिङ सेन्टर छैन, त्यसको पूर्वाधार तयार भइसक्यो। तत्कालै यो साल हामी सम्भावना छ,
आधारभूत स्वास्थ्य केन्द्रहरूको भवन आफ्नै छ, वडा भवनहरू सबै बनिसक्यो, बन्दैछ।
आफ्नै छ, सबै आफ्नै छ। पालिका भवन बन्दैछ, पालिकाको आफ्नै भवन हो त्यो, पुरानो भवनमा हामी सञ्चालन गरिरहेका छौँ, नयाँ भवन बन्दैछ।
कतिवटा कोठा बराबरको छ मोटामोटी?
अहिलेको 50-52 जति हुन्छ, ठुलो छ, 7.5 ताल 4 तलाको लिफ्ट सहितको 12.5 करोड।
50 ठुलो हो। हजुर। अनि पालिका मुकाम आसपासको बाटोको अवस्था चाहिँ कस्तो छ?
ठिकै छ।
हजुर।
अब बाटो त अनगिन्ती बाटो खनिएको हुनाले सबै बाटोलाई हामीले चाहिँ के वरपरको बाटो ठिक छ, सञ्चालन हुन्छ।
ओ आसपासको मात्रै बाटो।
अनि दुईवटा राजधानी जोड्ने बाटाहरू छन्, ती बाटाहरू चाहिँ स्मुथली चलिरहेका छन् र ती बाटाहरू चाहिँ भत्किने छेकिने हुने बित्तिकै हामी सबै लागेर होइन, जनप्रतिनिधिहरू सबै भएभरका हामी समाजसेवीहरू सम्पूर्ण राजनीतिक दलहरू लागेर हामी त्यसलाई तत्कालै, आज पनि हिजो रातिदेखि बाटो सिस्नेरीको बाटो रोकिएको थियो, अहिले हामीले स्क्याभेटर पठाएका छौँ, 3वटा चाहिँ त्यहाँ चाहिँ ऊ ट्रकहरू पठाएर त्यो 50-70 टिप जति त्यो फाल्न लगाएर है हामी चाहिँ के छ भने सकेसम्म।
हजुर
अनि प्रदेशबाट हामीले प्रदेशलाई भनेर एउटा जेसिबी चाहिँ स्ट्यान्ड बाई राखेको छ। अहिले यो आज हिजोदेखि बिग्रियो भन्दै थिए, स्ट्यान्ड हामीले चाहिँ एक दिन पनि रोक्न दिएका छैनौँ बाटो।
हजुर हजुर। अनि कृषिमा यहाँको उत्थानका लागि आफ्नो अवधारणा, यहाँको अभ्यास, हाम्रा चाहिँ उत्पादनहरू, इन्द्र सरोवरलाई चिनाउने उत्पादन, खास गरी चाहिँ तरकारी, फलफुल या पशुजन्यमा त्यस्तो हाम्रो पहिचान कृषिजन्यमा चाहिँ के छ?
हजुर हजुर हजुर। कृषिजन्यमा तरकारी हो, अत्यधिक मात्रामा 5 वटामा कृषि तरकारी कृषि हुन्छ, फलफुल पनि हुन्छ दोस्रोमा अत्यधिक मात्रामा।
फलफुलमा के छ मेजर?
फलफुलमा सुन्तला, अनि त्यसपछि गएर चाहिँ आलु पखडा र होइन यही यिनीहरू नै छन्।
दोस्रो तरकारीहरूमा,
तरकारीहरूमा त बन्दा, काउली, मुला, गाजर, धनियाँ।
पशुजन्यमा चाहिँ के छ? अब
पशुजन्यमा अलिक कमै छ, 3 नम्बर वडामा सिस्नेरीमा मात्रै पशुजन्यको अलिक बढी मात्रामा छ। 1 नम्बर, 2 नम्बर, 4 र 5 मा पशुजन्य अलिक कमजोर कम छ।
दुध, खसी बाख्रा अथवा
खसी बाख्रा त सबै वडामा प्राप्त छ, त्यसरी चाहिँ दुध उत्पादन अलिक कम छ, हामी कहाँ कम छ।
दुध उत्पादन कम छ। अनि हामीले कृषिमा उत्पादन भएर पालिकाले चाहिँ होइन बजारीकरणमा भूमिका या दायित्व निर्वाह गर्नुपर्ने अवस्था छ? त्यस्तो छैन।
गर्न पर्ने अवस्था छ, गर्न सकिरहेका छैनौँ।
अनि पकेट क्षेत्रहरू के कति कहाँ कहाँ कति छन्?
पकेट क्षेत्र भनेर हामीले वार्ड नम्बर 4 लाई गरेका छौँ तरकारीको, तर सबै ठाउँमा नै अत्यधिक छ। अब समस्या चाहिँ के छ भने उत्पादन गर्छौँ कृषकहरूको
एक नम्बर पकेट क्षेत्र के को हो?
1 नम्बर वडा
होइन, एक नम्बर सबभन्दा बढी चाहिँ राम्रो भएको तरकारी।
तरकारी। अनि अब चाहिँ हामीले त्यो सारा मिलेर 1 नम्बर वडामा चाहिँ माछाको पनि राम्रै अवस्था छ, तर चाहे जति चाहिँ हामीले के उत्पादन गर्न सकेका छौँ।
हजुर। अब कृषि उपज सङ्कलन केन्द्र, बिक्री केन्द्र, हाट बजार, चिस्यान केन्द्रहरू चाहिँ को चाहिँ अवस्था चाहिँ हाम्रो के छ?
चिस्यान केन्द्र एउटा सानो त बनाइएको छ, त्यो सञ्चालन अवस्थामा छैन। चिस्यान केन्द्रमै राख्दैन नि, कसैले ल्याउँदैन, हाट बजार छैन, सिधै अब काठमाडौँ आउँछ त कहाँ हाट बजार के चाहियो।
हाट बजारहरू?
अनि स्थानीय तहमा लोकल बजारहरू छन्,
होइन, उपज सङ्कलन केन्द्र र बिक्री केन्द्र त होला नि त, डाइरेक्ट सिधै खेतबाट।
छैन छैन छैन, खेतबाट किसानहरूले चाहिँ ल्याएर ठेकेदारलाई दिन्छन्। अनि अहिले चाहिँ के छ भने यो बाटो चलेको हुनाले चाहिँ 4 नम्बर वडा, 3 नम्बर वडा, 5 र चाहिँ 2 मा बाटै बाटोमा तरकारी व्यापारीले आफैले गाउँले जनताले बेचिरहेछन् होइन। तर उत्पादकहरूले चाहिँ के समय अनुकूल चाहिँ पैसा पाउँदैन, यो समस्या। हामीले मैले प्रदेश सरकारसँग के भन्यौँ भने हामी सक्दो उत्पादन गर्ने, तिमी व्यवस्था मिलाइ, तिमी प्रदेशको काम के भन्यौँ कि मैले।
यहाँबाट खरिपाटी डेरीबाट 15 दिनमा 1.5 करोड माथि 17,000 लिटर दुध बिक्री हुन्छ। भनौँ महिनामा 3 करोड चाहिँ उता बगैया गाउँपालिका जान्छ इक्जाम्पलको लागि।
हो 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 हो
अनि यहाँले आफ्नो पर्यटकीय कुरा चाहिँ मूल कुरा भन्नुभएको थियो यहाँको सबभन्दा होइन इन्द्र सरोवरको त्यसको स्वरूप कस्तो हो, यहाँको चाहिँ सङ्कल्प र यहाँको चाहिँ अभ्यास के हो, हामीलाई पहिचान दिलाउने धार्मिक र प्राकृतिक गन्तव्यहरू के के हुन्?
हजुर, मैले यहाँको टेलिफोन मार्फत, टेलिभिजन मार्फत म भन्दैछु। अहिले मैले के छ भने त्यहाँको सबभन्दा ठुलो चाहिँ मानव निर्मित ताल इन्द्रसरोवर हो होइन।
हजुर।
यसैको लागि चाहिँ मान्छे त्यहाँ हेर्न जान्छन् र यसैको लागि यो नै महत्त्वपूर्ण, यसलाई विकास गर्नुपर्छ। यसको विकास र प्रगति उन्नतिको लागि चाहिँ हामीले यसको चारैतिर चाहिँ यो साइक्लिङको चाहिँ व्यवस्थाको लागि चाहिँ हामीले बाटो बनाइरहेका छौँ, ट्रेल मार्गको बाटो बनाइरहेका छौँ।
हजुर।
हामीले एउटा टावर बनाएका छौँ माथि दृश्यावलोकनको लागि, त्यसको चाहिँ व्यवस्थित रूपमा सञ्चालन गर्न सकिरहेको छैन। र त्यहाँ विभिन्न किसिमको चाहिँ प्राकृतिक झरनाहरू छन्। अनि हाम्रो महावीर झरना भन्ने छ पारिपट्टि, त्यसको हेर्नको लागि नि हजारौँ मान्छेहरू जान्छन्। त्यस्तै त्यहाँ पोखरीको छेउमा एउटा कालीदेवीको मन्दिर छ, छेउमा परापूर्व कालदेखि सञ्चालन गर्दै आइरहेको लक्ष्मीनारायणको मन्दिरहरू पुरानो छ, त्यसका लागि पनि मान्छेहरू जान्छन्। र विशेष गरेर चाहिँ मान्छेहरू त्यहाँ प्राकृतिक रूपमा त्यही पोखरी र त्यो झरना हेर्नको लागि चाहिँ मान्छे प्राप्त त्यहाँ जान्छन्।
हजुर।
हो, यसलाई विकास गर्न अब यस समस्या चाहिँ के छ भन्दाखेरि हामी लागिरहेका छौँ फोहोरको समस्या छ।
हजुर।
फोहोर कहाँ राख्ने, फोहोर सफा गर्ने समस्या चाहिँ रहिरहेको छ। अब हामीले चाहिँ त्यो फोहोर चाहिँ जहाँ विसर्जन गरेर त्यसलाई व्यवस्थित गर्ने ठाउँहरू प्राप्त गरिरहेका छैनौँ। अहिले त त्यो छैन, भोलि चाहिँ को दिनमा त्यो महामारीको रूपमा चाहिँ निस्किने अवस्था छ।
यो फोहोर व्यवस्थापन लगायतका विषयहरूमा अन्तरपालिका सहकार्य, आसपासका पालिकाहरूको सहकार्यको आवश्यकता र अभ्यास चाहिँ हुन्छ, के हुन्छ?
हुन्छ, हामीले थाहा र भीमफेदीसँग गऱ्यौँ, तर दिने ठाउँ भएन कि सबै दिँदैन तेह्रौँ लैजा भन्छन्, होइन भएन।
लगेर पोख्ने ठाउँ भएन।
अब हाम्रो मार्गभन्दा माथि अलिकति ठाउँ थियो, थाहा र चाहिँ हाम्रो भएको, त्यहाँ गर्ने कि भनेर चाहिँ थाहाको मेयर साहब विष्णुबहादुर विष्ट र हाम्रो बिचमा छलफल भयो। तर त्यहाँका मान्छेहरूले त्यहाँ राख्न नदिनको लागि धेरै जोड गरे। हामीलाई
यहाँले थाहा र अर्को कुन पालिकासित सहकार्य?
भीमफेदीसँग कुरा गरिरहेका छौँ, तर हामीलाई थाहासँग सजिलो पर्छ। हामीले थाहाको त्यो मार्खुको 1 नम्बर वडाको चाहिँ त्यो बिचमा चाहिँ बाख्रा फार्म, भेडी फार्मको चाहिँ त्यो साइडमा चाहिँ ठाउँ छ।
अब पर्यटकहरू गयो भने एक दिनमा चाहिँ कति पर्यटक सङ्ख्यालाई चाहिँ थाम्न सक्ने क्षमता छ हाम्रो इन्द्र सरोवरको?
इन्द्रसरोवरमा हाम्रो चाहिँ त्यही 5-7 हजार
5-7 हजारलाई थाम्न सक्छ?
मार्खुसम्म त यता छ नि त, चितलाङ पनि आउँछ, मार्खु मात्रै चितलाङसम्म त।
होइन, आफ्नै चाहिँ पालिकाले चाहिँ
आफ्नैमा त हामी आफ्नै पालिकामा मार्खुको होटेलले त हाम्रो त 2000 जति थाम्ला
2000 जति होइन पर डे, त्यो पनि ठुलो हो नि त।
पर्ने, सानो ठुलो सानोतिनो होटेलहरू सबै राखेर 2000 जति थाम्छ।
हामीले होमस्टेहरूको अभ्यास गरेको केही हामीसँग उ छ होइन?
छैन, होमस्टे अभ्यास गरे पनि छ, होमस्टे त मैले काहीँ पनि देखिनँ, अन्त त होला
अनि यसमा चाहिँ के कुनै अवधारणा चलाउनु पर्छ भन्ने केही छ?
छ। हामीले त्यो मगर गाउँमा को मगरको कल्चरसहित वार्ड नम्बर 2 मा होमस्टे चलाउने भनेर हामी चाहिँ अलि 1 साल अगाडिदेखि लागिरह, त्यसमा हामी सफल भइरहेका छैनौँ। चितलाङमा होमस्टे भनेर सञ्चालन भएको छ, तर होमस्टे पनि त्यो होटेलकै स्टाइलमै सञ्चालन भएको छ। त्यो वास्तविकमा चाहिँ तपाईँहरूले सोच्नुभएको जस्तो वास्तविक होमस्टे चाहिँ कमै सञ्चालन भएको छ।
अनि हाम्रो खानेपानी आयोजनाहरू केही सञ्चालनमा भएका, सकिएका अथवा चाहिँ नागरिकको खानेपानीको अवस्था के हो?
नागरिकको खानेपानी एक नम्बर सबैलाई हामीले घरमा खानेपानी पुर्याएका छौँ। इन्द्रसरोवर वार्ड नम्बर 3 को चाहिँ काप्राङ भन्ने ठाउँमा एउटा सामान्य समस्या रहेको छ, त्यसमा पनि यसपालि हामीले 1.5 करोड जति पैसा राखेर एउटा चाहिँ संस्थासँग सम्पर्क गरेर चाहिँ खानेपानीको व्यवस्था हुँदैछ। त्यसको साथसाथै काठमाडौँ खानेपानी आयोजनाले खानेपानी ल्याउँदैछ इन्द्रसरोवर 3बाट काठमाडौँ र ललितपुरको लागि।
कतिवटा परियोजना छन् त्यस्तो? एउटै मेन खानेपानी सम्बन्धी आर्थिक हिसाबले कुन साइजको हो त्यो?
कुन त्यहाँ त एउटै भयो, अरू
आर्थिक हिसाबले कति साइजको?
यो त अरबौँ करोडौँको ठुलो, धेरै ठुलो, यति रुपियाँ भन्ने त आएको छैन। फेरि यस सन्दर्भमा त म बढी कुरा त गर्न चाहिनँ, हामीसँग सम्पर्क पनि भएको छैन त्यो होइन। उनीहरूले चाहिँ धेरै अगाडिदेखि म आउनुभन्दा अगाडिदेखि नै त्यसको बारेमा चाहिँ ऊ गरिरहेको छ, अवलोकन गएको रहेछ। एकचोटि मैले चाहिँ काठमाडौँको निवर्तमान मेयर विद्यासुन्दर शाक्य र चाहिँ उहाँ पुग्नुभएको थियो पाटनको चाहिँ ऊ हरिकृष्ण व्यञ्जनकार के उहाँसँग कुरा गर्दाखेरि त्यो ल्याउने भन्ने कुरा हो, त्यसभन्दा अगाडि बढेको चाहिँ छैन। तर यहाँ चाहिँ सबै कुराहरू भइसकेर त्यसको बारेमा हामीलाई जानकारी त्यति प्राप्त गयो भने, तर सबै भइसकेर त्यहाँको मान्छेलाई सबै आर्थिक उन्नति हुने, उनीहरूको आधारहरू सम्भव गर्ने, उनीहरूलाई मद्दत गर्ने, वरपरको ठाउँमा सबैलाई खानेपानीको व्यवस्था गराइदिने र उनीहरूलाई चाहिँ आर्थिक क्रियाकलापमा सहभागिता गराउने सहितको चाहिँ जनताहरूलाई गर्ने भनेर खानेपानी ल्याउने कुराहरू ठुलो 14।
होला। अब हामीलाई इन्द्रसरोवरलाई सबभन्दा पिरोलेको सबभन्दा मूल समस्या के हो?
अब अहिले इन्द्रसरोवरको चाहिँ सबभन्दा ठुलो समस्या भने के छ भने जनताहरूलाई कसरी यो बाहिर विदेश पठाउनुबाट बचाउने। युवाहरू त कोही पनि छैन हेर्नुहोस्, अनि गाउँमा बसेर काम गर्न पनि चाहँदैनन्, अब बारीहरू सबै बाँझा छन्। अब कसलाई के गर्ने, कोही हेर्नुहोस् न अहिले समस्या सबभन्दा ठुलो, नेपालको सबभन्दा ठुलो समस्या भनेकै मान्छे आफ्नो ठाउँमा बसेर कृषि पेसा गरेर रमाएर बाँच्नै जानेन मान्छे। त्योभन्दा दुःख र पीडाको लागि चाहिँ यो अरबको खाडीमा जाने, दुःख पीडा भोग्ने, अनि मानसिक दुःख पीडा, शारीरिक दुःख
अनि हल्का रूपमा चाहिँ सघाइदियो मात्र भने सबभन्दा चाहिँ राम्रो गर्न सक्ने इन्द्रसरोवरको स्ट्रेन्थ के हो?
गर्न सकेन भने त कृषि।
मैले त प्रदेश सरकारलाई भनेको छु, तिमीहरूले चाहिँ यस्तो उद्योगको लागि 2-4 लाख 5 लाख चाहिँ वडा पालिकामा नदिनुहोस् न, सक्दा एउटा 13 जिल्लामा 13वटा उद्योग सञ्चालन गर्नुहोस् उद्योग मन्त्रालयले, सक्नुहुन्न भने 2-5वटा मात्रै गर्नुहोस्। अनि भनेको छ पालिका स्तरीय उद्योग भनेको छ, वडा स्तरीय उद्योग भनेको छ, जसले कुनै परिवर्तन गर्दैन।
अनि हामीसँग जस्तो तरकारी र कृषि उत्पादनहरू, फलफुलहरू चाहिँ वार्षिक 20 करोडको, 40 करोडको मोटामोटी यति रेन्जको उत्पादन भन्ने केही डाटा छ, आँकडा?
ठ्याक्कै यति यति भन्ने डाटा छैन, तर हामी कहाँ करोडौँ रुपियाँको हुन्छ, प्रशस्त मात्रामा हुन्छ।
हजुर।
तर के छ भन्दा यसको ठेगानै भएन कि यसपालि 10 करोडको हुन्छ, अर्को साल 5 भाउ घटेर 5 करोडको हुन्छ, अनि यसपालि 10 करोड हुन्छ, अर्को साल भाउ घटेर 20 करोडको हुन्छ।
अथवा यति मेट्रिक टन भन्ने त हुन्छ नि, टनमा अब पैसासित चाहिँ सरोकार नभए।
छैन। तर हामीले त्यसरी चाहिँ डाटा सङ्कलन गरेका छैनौँ। गर्न खोज्यो भने एक्ज्याक्टली नआए पनि अब भनौँ न कसै जनताले यस्तो हुन्छ नि, 10 किलो बेच्छ, 20 किलो बेच्छ, 50 किलो बेच्छ, ल्याउँदैन, सही ठाउँमा ल्याउँदैन।
हजुर
सही ठाउँमा नल्याइसकेपछि कस्तो हुन्छ, हामीले टेन्टेटिभली त्यो मात्रै हो, सही ल्याउनु लिन सकिँदैन नि त।
हजुर
यहाँबाट खेतीबाट उत्पादन गर्छ, त्यहीँ लगेर गाउँमा बेचिया छ।
हजुर। अनि यहाँले निर्वाचन ताखा चाहिँ आफूले चाहिँ घोषणापत्रमा भनेका 1 2 3 4 मूल विषयहरू के थिए?
मेरो चाहिँ घोषणापत्रमा के थियो भन्दाखेरि शिक्षा स्वास्थ्यको सन्दर्भमा हामीले विशेष जोड दिने भनेका थियौँ। यसको बारेमा हामीले सके
होइन, अलि मूर्त रूपमा ठ्याक्कै यस्तो गर्छु भन्नेको कुनै विषय थियो?
अब मूर्त रूपमा यो परिवर्तन यस्तो भन्ने त थिएन। हामीले शिक्षामा चाहिँ योभन्दा आमूल परिवर्तन गर्छौँ, स्वास्थ्यको लागि गर्छौँ, जनतालाई सहयोग गर्छौँ भन्ने स्थिति।
अब यो बाँकी रहेको चाहिँ अवधिमा जति प्रतिकूलताका बावजुद पनि एउटा दुईटा नगरी नछोड्ने चाहिँ यहाँले चाहिँ सङ्कल्पहरू के छन्, जो कुरा म गर्छु कुनै पनि हालतमा?
अब गर्छु र प्रयत्न गरे मैले कुरा दुईवटा थियो। त्यो सम्भावना रहला नरहला, एउटा इन्द्रसरोवरको बिचमा ताल रहेको थियो, त्यो ताललाई चाहिँ यो अहिले जुन किसिमले तपाईँले अहिले मलाई देखाउनु भयो त्यही हिसाबले त्यो तालको बिचको टाकुरालाई चाहिँ विकास गरेर एक पर्यटकको चाहिँ चरमसीमा बनाउने हिसाब थियो। अनि प्रदेश अनि अर्को चाहिँ अब के भन्नु, मेरो पहुँचभन्दा अहिले बाहिर कुरा विश्वविद्यालयको स्थापनाको कुरा थियो।
अर्को विषय।
फाखेलमा अहिले यो समस्याले गर्दाखेरि त्यो रहेन।
अनि कतिपय कुराहरू चाहेर पनि गर्न नसकिँदो रहेछ नि त, रिसोर्स हुन्न, समय, देशकाल परिस्थिति त्यस्तो त्यस्तो हुन्छ। एक दुईवटा कुरा यो म एकदम चाहँदा चाहँदै नि गर्न सकिनँ भने त्यस्तो भन्न सक्ने कुरा केही छ?
अब चाहँदा त मैले त्यही पर्यटनको सन्दर्भमा एउटा कुरा हो र अरू त मैले भ्याएसम्म स्रोतले भ्याएसम्म गरेको छु।
अब जाँदा जाँदै अन्तिमतिर अब यहाँले सङ्घीय सरकार अथवा प्रदेश सरकार, अड्डा अदालत, यो चाहिँ अथवा स्थानीय जिल्लाका जनप्रतिनिधिहरू होइन, जोसुकै अरू जनप्रतिनिधिहरूलाई यहाँले केही भन्न खोजेको विषय, मैले सोध्न छुटाएको, यहाँले भन्न खोजेको केही विषय छ?
अब मैले त्यही पर्यटनको सन्दर्भमा भन्दछु। अरू हामीले गरेका चाहिँ हाम्रा जनता खुसी पनि छन्, हामी इमान्दार छौँ, हामी भ्रष्ट गर्दैनौँ होइन। जनताको चाहिँ नासो हो यो, इमान्दारीपूर्वक यसलाई चाहिँ हामी फिर्ता गर्छौँ। र मेरो अर्को राजनीतिक नेताहरूलाई के छ भनेदेखि साँच्चीकै रूपमा आफू बसिरहनु पर्ने पदमा मात्रै दोहोऱ्याएर बस्दा राम्रो, नत्र भन्दाखेरि चाहिँ पद दोहोऱ्याउनु त्यति उपयुक्त होइन। र म पद दोहोऱ्याउन्न, सक्दा मासतिर जान्छु, म यो दोहोऱ्याएर चाहिँ उठ्दिनँ, मैले पहिले भनिदिएको छु। किन भन्दाखेरि हामीभन्दा पछाडि बसेका कार्यकर्ताहरू कसैको दास होइन, उनीहरू सहयोगी हुन्, साथी हुन्, सहयात्री हुन्। ती सहयात्रीलाई चाहिँ एक चरण आफ्नो प्राप्ति भइसकेपछि पद दोहोऱ्याइरहनु हुँदैन। र पद दोहोऱ्याउँदा इमान्दारीपूर्वक काम गर्दा पनि के हुन्छ भने यो पदप्रति किन आकर्षक हो, यसका भित्र के छन् खराबका कुराहरू, यो पद भन्ने बित्तिकै मरिजाने कारण के हो, त्यो शङ्का हुन्छ, त्यो बादल राख्नु हुँदैन। स्पेसल नेताहरू बाहेक अरूले पद दोहोऱ्याउनु हुन्न, ती सबै हामी समानका हुन् भन्ने कार्यकर्ता त्यो गर्नुपर्छ। र म यहाँको यो महत्त्वपूर्ण टेलिभिजन संचार माध्यमद्वारा के भन्न चाहन्छु भने यहाँको सहयोगको अपेक्षा नि म प्राप्त गर्न चाहन्छु। इन्द्रसरोवर तालको बिचमा एउटा सुन्दर मेरो कल्पना एउटा के छ भनेदेखि त्यसलाई चारैतिर घुमाएर एउटा पुल बनाउने, बिचमा महादेव र बुद्धको मूर्ति स्थापना गर्ने, 7 रङको इन्द्रेणीको पानी छाया पार्ने। र कस्तो छ भन्दाखेरि त्यो झोलुङ्गे पुलको मेरो एउटा कल्पना थियो, टेन्डर भइसकेको छ, ठ्याक्कै त्योभन्दा मुनिबाट एउटा झोलुङ्गे पुल बन्दैछ। र अनि त्यो 7 रङको इन्द्रेणी अनि त्यो पोखरीको पानी तानेर त्यसलाई चाहिँ महादेवको चाहिँ जट्टाबाट गङ्गा झारेर यताबाट इलेक्ट्रिक सक गरेर त्यस इन्द्रेणी पार्ने र सन्ध्याकालमा त्यसको दृश्यावलोकन गर्ने र पुलबाट हेर्ने मेरो एउटा कल्पना छ। यहाँको यो महत्त्वपूर्ण टेलिभिजन मार्फत यहाँले त्यो प्राप्त गर्नको लागि चाहिने आदि आधारहरू तयार गरिदिनको लागि मैले प्रयत्न गरेको छु। मेरो मात्रै बलले त्यो सम्भावना रहिरहेन, विभिन्न कारणले मैले त्यो प्राप्त गर्न सकिनँ। अब मेरो लगभग 18-19 महिनाको कार्यकाल छ।
सक्दा यहाँको टेलिभिजन मार्फत यो बिचमा र अर्को सालभित्र यसको आधारशिला गरेर मात्रै निर्माण गरेर म जान सकेँ भने मैले बनाउनै पर्छ भन्ने छैन, त्यसको चाहिँ गरी अरूले बनाउँछन्। हामी कसरी भयौँ भने हाम्रा चाहिँ मैले एउटा भन्छु कि हामी सबै विकास प्रेमी भन्दा पनि इमान्दार भन्दा पनि भोट प्रेमी भयौँ। हामीले कुनै पनि कर्म गर्दाखेरि इमान्दारीपूर्वक नगरेर भोट प्राप्त हुन्छ कि हुँदैन भन्ने कारणले गर्दाखेरि निर्धा निमुखा असहाय जनताहरूको पक्षमा भन्दा पनि आवाज जसले बुलन्द गर्छ, जसले ठुलो स्वरले कराउँछ त्यसको पक्षमा हामी लाग्यौँ। यो देशको ठुलो समस्या अहिले रहिरहेको त्यही हो, निमुखा निर्धा र वास्तविक मान्छे चिन्न सकेनौँ। र अहिले म यो सन्दर्भमा के भन्छु भने देशमा समस्या छ, पुरानो पुस्ताले युवा पुस्तासँग चाहिँ जुन किसिमको जोडिनु पर्ने पुल थियो त्यो जोडिन सकेन। पुरानो पुस्ताले अगाडि पुस्ता अज्ञानी छ भन्यो सोच्यो, अनि पुरानो नयाँ यो अहिलेको नयाँ पुस्ताले पुरानो बुढाहरू यिनीहरू काम लाग्दैन भनेर सोच्यो। दुइटै आवश्यक नभइकन केही हुन सक्दैन। त्यो दुइटै मिलाएर अगाडि हाम्रो देशलाई अगाडि बढाउनु पर्ने। यो अहिले नयाँका पुस्तासँग प्रविधिका ज्ञानहरू छन्, क्षमता र योग्यताका ज्ञान छन्, त्यो हामीले पुरानो पुस्ताले चाहिँ हामीले जोड्न सकेनौँ। त्यसमा हामीले के गर्नु भन्नुपर्छ भने हामी अभिभावकको नाताले, हामी सिनियर भएको नाताले यो हाम्रो कमजोरी हो। किनभने उहाँको भावना विचार हाम्रो बुद्धिलाई हामीले किन सही ठाउँमा प्रयोग गर्न सकेनौँ। हामीले चाहिँ गाली गरेर मात्रै देश राम्रो हुँदैन, हामी सबै मिलेर बनाउनु पर्छ। देशको ठुलो सङ्कट छ अहिले, होइन? मैले त योभन्दा अगाडि नै भनेको छु, हामीले बुझेनौँ भने यो देश एक दिन के हुन्छ थाहा छैन। त्यसकारण इमान्दारीपूर्वक यो सङ्कटको घडीमा लोभ, पाप, इच्छा र तृष्णा सबै छोडेर, उमेर, लिङ्ग, वचन सम्पूर्ण छोडेर र राजनीतिक विभक्त भएर हिँड्नुभन्दा नेपाल रह्यो भने मात्रै नेपाल सुन्दर बन्दछ। हामी मात्रै राम्रो काम गर्न सक्यौँ भने नेपाल रह्यो भने मात्रै हामी नेपाली रहनेछौँ। सबै नेपाली, सबै तह र तब्काका विचारका नेपाली एक भएर नेपाललाई सुन्दर, यसलाई सुरक्षित, सुन्दर इमान र यसको सार्वभौम सत्तालाई सुरक्षित गरौँ। यसैमा हाम्रो कल्याण छ।
यहाँका सङ्कल्पहरू साकार हुन्, यहाँको सम्पूर्ण कार्यकाल सम्पूर्ण रूपमा सफल होस् र यहाँका पालिकावासीहरू सुखी र समृद्ध हुन् र हाम्रो निमन्त्रणामा यहाँसम्म आइदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई धन्यवाद छ। यहाँको यस्तो महत्त्वपूर्ण टेलिभिजन मार्फत मेरा गाउँका कुराहरू र सत्य कुराहरू राख्ने जुन मौका दिनुभयो, यहाँलाई धन्यवाद दिँदै यो नेपाल सुन्दर सुरक्षित रहोस्। यो स्वर्गको देश हो। यो गौतम बुद्ध चाहिँ के अरे सीता, भ्रिकुटी र महादेवको देश। यही देशमा महादेव जन्मे, यो देश भएको सगरमाथाको देश। यो सुन्दर रहोस्। विश्व मानचित्रमा यसलाई अझ सुन्दर बनाएर यसको प्रकृतिलाई सही रूपमा हामीले प्रयोग, यसको प्राकृतिक छटालाई सही रूपमा प्रयोग गरेर विश्वको सामु नेपाल विश्वमा एक चम्किलो देशको रूपमा विकसित गर्नको लागि हामी सबैको बुद्धि बल बढुन्, सद्बुद्धि पलाओस्। हाम्रा नेताहरू लगायत हामी सबै नेपालीको, हामी सबैले कसैलाई गाली गरेर हामी बाहिर भाग्न सक्दैनौँ। हामी हरेक 3 करोड नेपाली आफै सुध्रिनुपर्छ। कति सुध्रिनु पर्ने हो? हामी सबै 3 करोड नेपाली चाहिँ आफ्नो आफ्नो सुध्रेर यो देशको सुन्दर र विकास उन्नतिको लागि लागौँ। हस्, धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो देबकृष्ण पुडासैनी, मकवानपुरको इन्द्रसरोवर गाउँपालिकाका अध्यक्ष, कुलेखानीको नामले एकदम चिरपरिचित ठाउँ र उहाँसँगको यो रसमय, ऊर्जामय र एकदमै फरक शैलीको कुराकानीसँगै अर्को श्रृङ्खलामा सधैँ जस्तै उहाँ जस्तै पात्र र कुराकानी लिएर यहाँहरूमाझ आइ नै रहनेछौँ। तबसम्म हामी सम्पूर्ण टिम बिदा चाहन्छौँ। नमस्ते।